नमस्कार दर्शकवृन्द, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 यति मात्र भन्नुभन्दा पनि अझ बढी प्रश्न के हिसाबले हुन्छ भने योभन्दा पहिला रासोपाकी सोभिता गौतम विजयी भएको र अहिले सोभिता गौतम भने यहाँबाट चितवनमा गएकी छन्, चितवन क्षेत्र नम्बर 3 मा। र
2 हो।
योभन्दा पहिला रासोपाका तर्फबाट सोभिता गौतमले विजय हासिल गरेको, विघटित प्रतिनिधि सभामा विजय हासिल गरेको क्षेत्र हो र ब्रह्मखेलमा छौँ हामी यतिखेर।
सेरोफेरो रहेछ।
यहाँको अवस्था के छ त्यो बुझ्नका निमित्त, यहाँका मतदाताहरूका धारणा बुझ्नका निमित्त, मतदाताहरूको मनमा के छ, यहाँका आवश्यकताहरू, देशका आवश्यकताहरू, यहाँबाट विजयी भएर जाने, निर्वाचित भएर जाने, सांसद भएर जानेहरूले कसरी काम गरून्, यहाँका आवश्यकताहरू, देशका आवश्यकताहरू कसरी परिपूर्ति गरून् भन्ने चाहना छ।
पहिला उहाँलाई है,
यिनै विषयमा केन्द्रित रहेर हामी यहाँका मतदाताहरूसँग संवाद गर्छौँ। एउटा चिया पसल छ, चिया पसलमा भिडभाड देख्यौँ र हामी पनि यहाँ छिरिहाल्यौँ, उहाँहरूसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
हजुर, मेरो त हरिप्रसाद गजुरेल हो, तर काठमाडौं 4 भने मेरो त सिन्धुपाल्चोक 2।
ए, सिन्धुपाल्चोकको मान्छे हो तपाईँ?
म सिन्धुपाल्चोक 2।
भनेपछि तपाईँ भनेको अलि पर पर्नुभयो है।
म अलि पर परेँ। म सिन्धुपाल्चोक 2 हजुर।
के छ सिन्धुपाल्चोकको, के छ अवस्था?
हजुर, अब हालचाल हामी त यहाँ बिहान दिउँसो 1 किलो चामल कमाउँछौँ, बेलुका खान्छौँ, अनि भोलि यतिभन्दा हाम्रो काम छैन।
हालचाल के छ सिन्धुपाल्चोक?
चुनावी माहौलमा राजनीतिक दलमा के गर्छन् थाहा छैन, चासो पनि छैन।
चासै छैन होइन?
ल उहाँलाई
अब चासो उहाँ त उहाँ भइहाल्नु भयो।
म भइहाल्नु म हो त बस बस बस, प्लिज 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 प्लिज।
मैले पहिला सिट सुरक्षित गर्नु पऱ्यो नि त, कुर्सी सुरक्षित गर्नु पऱ्यो। कुर्सीका कुरा गर्दैछौँ। ल, नाम भन्नुहोस् तपाईँको।
हजुर नमस्कार, म सीताराम खड्का।
के छ अवस्था यहाँ, कतिको तातिराखेको छ माहौल?
अवस्था काठमाडौँ यो चाहिँ अब 2 नम्बर क्षेत्र। म पनि सिन्धुपाल्चोकै हुँ
ए,
उहाँ पनि 2 नै हो।
हुन चाहिँ उतै छु मेरो पनि अहिले मेरो नि उतै छ।
भनेको मतदाता उतैको हो तपाईँ? ए ल, यहाँ त लगातार यहाँको चाहिँ
भयो, मेरो नलिनु, बुढो मान्छे के लिनु।
बुढा मान्छेकै हो होइन?
होइन भन्नु न भाइ,
बोल्न चाहनुहुन्न भने त अर्कै कुरा भयो।
बोल्न केही हुँदैन।
बोल्नु है त, उहाँ त झन् इन्जिनियर साहब बोल्नुहुन्छ।
बोल्न के छ?
इन्जिनियर
इन्जिनियर। हजुर।
नमस्कार, मेरो नाम लक्ष्मण प्रसाद पाठक है। मेरो घर चाहिँ महोत्तरी 1 हो, भङ्गा सीतापुर। मेरो विचारमा अब सबैलाई हेरियो होइन, हजुर अहिले यहाँको सबैलाई हेरियो, एकपल्ट नयाँलाई पनि हेर्ने हो कि भन्ने उ छ, तर निर्णय भइसकेको छैन।
अहिले यतैको मतदाता हो यहाँ? निर्णय बाँकी छ,
भित्र चाहिँ गुजुल्टो लागेको छ।
गुजुल्टो लागेको छ।
राम्रो गर्नेलाई दिने हो, भविष्य सबैको राम्रो होस्, अरू पार्टीको पनि राम्रो होस्, सबैलाई शुभकामना। यति।
राम्रो, धन्यवाद। र यहाँको नाम?
मेरो नि सिन्धुपाल्चोक 2,
ए, मतदाता उतैको हो तपाईँ?
मेरो यतैको हो, यतै हो, काठमाडौँ क्षेत्र नम्बर 2।
ए, यतै हो नि? ए, यतै, क्षेत्र नम्बर 2।
यही पहिला पुरानो सिन्धुपाल्चोकबाट आएको।
पहिला सिन्धुपाल्चोकबाट आउनु भएको। के छ यहाँको अवस्था?
यहाँको अवस्था अब तिनै पार्टीको कम्पिटिसन छ, चारै पार्टीको अझ है।
चारवटा।
अब घर दैलो गरिरहेका छन्। अब म चाहिँ तारा, काङ्ग्रेस, नेकपा, कङ्ग्रेस, एमाले अनि रासपा।
चारवटा कुन कुन हो? तारा, नेकपा, कङ्ग्रेस, एमाले, रासोपा अनि उज्यालोहरू।
अब उज्यालोहरू चाहिँ छ पार्टी चाहिँ, तर अरूको चाहिँ हामीलाई नाम थाहा भएन।
यहाँ 16वटा पार्टी छन् दुईमा, अन्त पार्टी नै 16वटा पार्टी प्रतिस्पर्धा गर्दैछन्।
तर हामीले चाहिँ अब एकचोटिलाई मत परिवर्तन गर्ने हो कि पुरानोहरू हेरियो धेरै भन्ने सोच छ।
चार त्यस्तो सोच छ होइन?
अब मिल्यो
नै, मत परिवर्तन गर्दा त फेरि योभन्दा पहिला धेरैले अब रासोपालाई दिएको अवस्था हो होइन?
हो होइन, सोभिताले जित्या हो, ठाउँ पाइनन्, ठाउँ पाएको भए केही गर्थिन् होला, हेर्न पाइन्थ्यो होला, तर ठाउँ पाइनन् नि त।
रासोपाको नै गरेनै भन्नुभएको छ नि उहाँले त, कति 3-4 अर्ब जति त बजेट ल्याएको हो भनेर बोल्नु भएको छ त।
अब त्यो चाहिँ हामीलाई थाहा भएन है, त्यो चाहिँ थाहा भएन। अब यिनीहरू त कानुन बनाउन जाने हो, निकास दिन जाने हो, तर बजेट त प्रदेश छ नि त, प्रदेश सरकार नि त छ नि, छैन र? अब अहिले भनेको उहाँहरूले देश कता जान्छ, कता ढल्किँदैछ, कसरी बचाउने भट्टी चाहिँ लाग्नु पर्यो क्या। जसले जिते पनि देश कसरी चाहिँ बचाउने, देश त गइसक्यो त भन्ने सोच हो।
मेन चाहिँ देश बस्नु पर्यो,
त्यो मेन चाहिँ देश बस्नु पर्यो होइन,
देश बच्नु
बस्नु पर्यो।
देश बचाउनेतिर जानु पर्यो। स्थानीयहरू यहाँ नि स्थानीय। ए ल नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार। हजुर हजुर हजुर, ल नमस्कार।
छेउमै पुग्नु भयो मान्छे छाडेर हिँड्छु। के नाम यहाँको नाम?
मेरो नाम पन्थ थापा हो हजुर।
अनि यतैको स्थानीय यहीँको मतदाता।
यहीँको बासिन्दा हो म, 2 नम्बर क्षेत्रको।
के छ चुनावले कतिको तताएको छ अहिले?
अब मलाई चाहिँ चुनावले बेस गरी नै तताएको छ।
ए
अब यी डाकाहरूले चाहिँ राष्ट्र सक्न लागे। हामीलाई चाहिँ यस्तो नेता आओस् कि देश बनाओस्, राष्ट्र बनाओस्, गरिब जनताहरूले सुख पाउन्, चैन पाउन्, अब मेरो भन्नु चाहिँ यति छ हजुर है।
हो, ओ हुटिङ भयो, ताली नै पड्काउनु भयो।
अब मलाई चाहिँ जोसको आवेको हो
तपाईँ नेता हुनुभयो भए त हुटिङ त व्यापक पाउनुहुन्थ्यो त।
होइन, म पर्याय नेता नि बन्थेँ, मलाई पत्याउँदैनन् र मात्रै हो। अब के गर्नु, अब उहाँले त पत्याउनु भयो हो कि हजुर।
उहाँ पत्याउनु भयो, ताली पड्काउनु भयो तपाईँको
हामीलाई चाहिँ यो देशलाई र माटोलाई सुहाउने खालको, भ्रष्टाचार नगर्ने खालको सच्चा व्यक्ति चाहिँ नेता आएर हाम्रो राष्ट्र चाहिँ बचाओस्, विदेशीबाट जोगाओस्, हाम्रो भनाइ यही हो। विदेशी यहाँ हस्तक्षेप गरेर पस्न नपाओस्, मिडियाहरूले पनि सक्दो त्यो विदेशीहरूलाई चाहिँ आफआफ्नो देशमा बसेर नेपालको लागि चाहिँ हुने काम बोलोस्, नहुने काम नबोलोस्,
हो
हो क्या?
उता कुरा उतै गरोस्, यता कुरा यता गरोस्।
उताको उतै रहोस्, सीमा पार भने जस्तो बरु उहाँबाट चाहिँ नेपाललाई सहयोग गरोस्, हामीले भ्याएको पनि उनीहरूलाई सहयोग गर्छौँ।
हो हो।
यी विदेशी दलालहरू चाहिँ नेपालमा नपसुन्, यस्तो चाहिँ नेता आओस्, ड्याङ्ग चाहिँ गोली तेर्स्याएर चाहिँ नेपाली बस्नु नपरोस्। ल मेरो भनाइ यति छ हजुर।
विदेशी दलाल त यहाँका मान्छेले आमन्त्रण नगरी त कसरी आउँछन्, त्यो त सम्भवै छैन नि।
हजुर हो, त्यो त हजुर आउन त आउँदैनन्। अब हामीलाई पनि खुसखुस लागिरहेको छ, यो पहिल्यैदेखि दाम खाइराख्यो अनि त त्यस्तो हिसाबले ल्याउँछन् क्या, तैपनि त्यसरी नआउन्। अब हामीले त आमन्त्रण नगरे त बाँच्नै सक्दैनन्, अब के गर्नु?
एमसिसीदेखि डराएको, एमसिसीदेखि डराएको।
गेस्ट पाहुना भएर आउन्, गेस्ट भएर आउन्, गेस्ट भएर जाउन्, यहाँ हस्तक्षेप नगर्नु।
हो के अब आउन् उनीहरू हाम्रो नेपालमा आउँदाखेरि स्वच्छसँग हस्तक्षेप नगरून्, राम्रो भए। उनीहरूले दलालले डाक्दैमा चाहिँ आउने हो र, ए म आउन्न, मेरो फुर्सद छैन, जा तिमीहरूको देशमा तिमीहरू नि मिलाएर गर भन्नु पऱ्यो नि हजुर, होइन?
हो
हामी आफ्नो गरी खान्छौँ।
हो।
त्यसो गर्नु पऱ्यो,
त्यसरी चाहिँ नि यो मुद्दा हो, यो ठाउँको चाहिँ नि के हो मुद्दा खासमा?
चाहियो त्यस्तो चाहिँ चाहियो हजुर। अब के गर्नु हो कि हजुर। अब यो ठाउँको त मुद्दा केही पनि छैन हजुर, त्यही अब जग्गा किनबेच गर्ने हो, खाने हो, बाटोघाटो सुधार गर्न पर्नेमा गर्दैनन्, आउँछन् यो ग्राभेल गरिदिन्छु भन्छन्,
बाटोघाटो अलि सुधार गर्नु पर्यो,
करिडोर बन्न पर्ने छ।
बाटोघाटो विकल्प
अब धारा बनाइदिन्छु भन्छन्, उ गर्छन्, भोट माग्छन्, भोट आएपछि शोभिता गौतम भागे जस्तो भाग्छन्, जित्न जितिहालिन्, केही गरेनन्।
भनेको यो ठाउँको चाहिँ नि अलि बढी नयाँ बस्ती बस्दै गरेको ठाउँमा चाहिँ नि जग्गाको किनबेच चाहिँ मुख्य पेसा जस्तै भयो होइन।
आहा, मुख्य यो खाने भाँडै यही 5 ठाउँमा 6 ठाउँमा गरेर यही नभए कसरी बाँच्नु, बेरोजगारी
विदेशी दलाल चाहिँ नि बहिष्कार गरौँ भन्नुभयो तपाईँले, यहाँ जग्गाका दलालको चाहिँ बिकबिकी होला यहाँ।
हो। होइन होइन, त्यो त चाहिन्छ हजुर, बिबिकी नभए कसरी बाँच्ने?
बिक्री होइन, सेवा हो, सेवा हो,
अब सेवा
सेवा
सेवा हो।
अब जाहिर छ
दुईवटा पार्टीलाई एक ठाउँमा जोइन्ट गराइदिने हो, त्यो
ओहो,
गराइदिने हो।
बिक्री हो यहाँ।
अब जाहिर छैन, बन्द व्यापार छैन, पसला चिया खानै पर्यो, फोकटिया गफ गर्नै पर्यो हजुर। यति जमिन नेपालमा नभए के गर्नु हजुर?
के गर्नु, भाग लाउने हो होइन।
हजुर हजुर, मिलिजुली खाऊँ, अब के गर्नु सर, यस्तै हो ब्रो।
हुन्छ, राम्रो छ। के भन्दै हुनुहुन्थ्यो?
ल हजुर, ल भनिदिनु भए यो कति बेलामा आउँछ यो यो टिभीमा नै आउने हो कि हजुर?
हजुर त्यही त, अब त्यही दाइले भने जस्तो
युट्युबमा आउँछ बाबु,
अब राम्रो
युट्युबमा?
टिभीमा आउँछ,
होस्, काम गरेर खानेलाई खान दिनु पर्यो।
सेरोफेरो
हो
अब व्यवसायहरू डुब्नु भएन होइन।
ए हस् हस्, हाम्रो
हो
अब जो आए पनि नेता अलि राम्रो खालको
सरहरूको नि जय होस्, यहाँसम्म आएर सेवा गरिदिनु भयो।
सेवा
आउनु पर्यो, कानुन बनाउनु
हो
दुई
पर्यो,
हो
शब्द भए नि बोल्न पाइयो हो नि।
देश कता ढल्किँदैछ भनेर सोच्नु पर्यो, त्यही हो।
हो, कुरालाई ध्यानमा राख्नु
हो कि होइन भन्नुभयो? देश ध्यानमा राख्नु पर्यो, देशलाई चाहिँ राम्रोसँग।
पन्ध्र त मान्ने हो, म पहिले पन्ध्रलाई हान्ने हो।
पहिला देश बचाएपछि त भोलि अब पालिका बद्ला, वडा बद्ला, गाउँघर बद्ला होइन। देशै छैन भने त कहाँबाट बद्नु त? बच्छ? बच्दैन।
हुन्छ हुन्छ, हस् हस् हस्।
हस् हस्।
राम्रो चलेको पसल रहेछ यो चियाको, प्राय एकदम भिडभाड हुने पसल रहेछ होइन तपाईँको?
के भिडभाड हुनु, बिहान बेलुका एक दुई कप चिया जाने हो।
बिहान बेलुका होइन, तर राम्रै हुँदो रहेछ। के छ चुनाव चाहिँ कतिको लागेको छ, के कुरा गर्छन् यहाँ आउनेहरू?
खोइ म त त्यति सुन्न नि सुन्दिनँ, जान्न नि जान्दिनँ, बुझ्दा नि बुझ्दिनँ, थाहै हुँदैन। आफै व्यस्त हुन्छु, अब यसो भाँडासाँडा धुनु पऱ्यो।
ठिक हो, चिया पकाउने हो, दिने हो होइन, पैसा लिने हो, बाँकी कुरो फेरि यसको त्यसको माहौल छ भनेर किन भन्नु, सबै दलका मान्छे चाहिन्छन् यहाँ चिया खाने ग्राहक होइन।
हजुर हजुर हजुर।
योभन्दा
मेन कुरो मलाई थाहा नै हुँदैन त, अब के गर्नु भयो, मलाई त आउँदैन है।
हस्, धन्यवाद यहाँलाई। के पुरै टिकटक हेर्दै हुनुहुन्छ क्या?
टिकटक हेरेर बसेको सर, अब काम छैन, व्यापार छैन, व्यापार छैन।
व्यापार छैन? के कारणले भएन?
खै सर, चुनाव लाग्यो कि देशमा
ए चुनाव लागेपछि चाहिँ व्यापार अलि ठप्प भयो।
अलिकति कम भएको हो सर।
ए नभए यो त व्यापार त हुने, फाइदा हुने, व्यापक मालामाल हुने व्यवसाय हो भनिन्छ नि यो त, बिजुली बत्ती इत्यादि होइन
ए होइन नि, होइन सर, त्योभन्दा पनि व्यवसायमा यस्तै हो।
है। के नाम यहाँको?
मेरो विष्णु सापकोटा सर।
कृष्णजी, के छ माहौल, चुनावको माहौल कतिको गरमाएको छ यो ठाउँमा?
यो ठाउँमा चुनावको माहौल राम्रो गर्मा छ सर।
राम्रो छ।
आज तिनै पार्टीका आएका थिए, तिन पार्टीकै आए, नेकपाका, त्यसपछि हजुरको काङ्ग्रेसका, एमालेका सबै आएका छन्।
ए कसको छ माहौल अहिले राम्रो?
मैले देख्दाखेरि चाहिँ अहिलेसम्म मणिराम फुयालकै देख्छु सर।
तुलना मणिराम फुयालको, एमालेको राम्रो छ यो ठाउँमा।
हजुर हजुर, राम्रो छ सर, राम्रो छ।
फेरि यो त रासो
काङ्ग्रेस पनि छन् सर, छन चाहिँ काङ्ग्रेसभन्दा अलिकति बलियो देखाएको छु मैले, अलिकति विज्ञ पनि भएको नाताले।
भनेको कङ्ग्रेस र एमालेको बिचमा प्रतिस्पर्धा देख्नुहुन्छ र एमाले जित्छ जस्तो लागेको छ।
हजुर लागेको छ सर। पहिला सविता गौतम जित्छिन् कन्फर्मै थियो, उहाँले
हो, रासोपाले जितेको क्षेत्र हो यो।
क्षेत्र हो, उहाँले छोडेर चटक्क जानु नहुने थियो। उहाँले छोडेर जाने बित्तिकै अलिकति मणिराम फुयालको चाहिँ सम्भावना अलिक बढी छ सर।
रासोपाको छैन,
छैन सर, छैन, राजसभा छैन यतातिर, बरु राप्रपाको छ।
राप्रपाको राम्रो छ है।
हजुर, बरु राप्रा, हजुर, राजावादी भन्दा पनि अब हाम्रो यो शङ्खरापुर 2 नम्बर त पहिला पनि मेयर पनि त राप्रपाले जितेको एरिया हो नि त।
ए राजावादीहरू छन् यहाँ।
त्यसले गर्दाखेरि राप्रपाले पनि अलिकति सम्भावना छ सर यसमा। अलि गाउँ एरियामा कस्तो छ, मैले जति समग्रमा यति हेर्दाखेरि चाहिँ यो भेगमा हेर्दाखेरि चाहिँ यो भेगमा चाहिँ राप्रपाको पनि राम्रो छ र मणिराम फुयालको पनि राम्रो छ। राजसभाको सम्भावना अलिक कम देखाएको छु एरियामा चाहिँ, 2 नम्बरमा जित्दैन पनि जस्तो लाग्छ।
त्यस्तो छ है।
हजुर सर,
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्, thank you sir.
दर्शकन हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
रिपुसुदन थापा। मेरो नामै छैन, नेपालमै छैन रिपु भन्ने कसैको। रिपु शत्रु हो, हो रिपु सुदन, शत्रु नाश गर्ने।
हो हो हो, रिपुसुदन। यो चुनावको माहौल बुझ्दै हिँडेका छौँ। यो चुनावले के कुराको चाहिँ नाश गर्ला त?
केही कुराको नि नाश नि गर्ने होइन, बढाउने मात्रै हो कसैले पनि।
हो
किन देश देख्नु भएन? पहिले मलाई वर्ष सोधे खोइ कति वर्ष हुनुभयो, घर कहाँ भनेर।
भनिदिनुहोस् ल।
ल तपाईँ भन्नुहोस् त कति हो?
तपाईँ यहाँको मतदाता त हो नि, यही ठाउँको।
यही ठाउँको
अब घर यहीँ हो भन्ने बुझ्नु पर्यो।
हो।
अब वर्ष भन्नुहोस्।
वर्ष अहिले 92
92 पुग्नुभयो?
92 हो। नाति त कति वर्ष त? 82।
82 वर्षको नाति तपाईँको?
यो मेरै नाति त होइन, नाति भन्न पर्ने।
नै नै नै, तपाईँ ए नाति पर्ने, नाति पर्ने नातामा त तपाईँको नाति त तपाईँको बाँचे भने 200 वर्षको नि भइहाल्छ नि, होइन?
बस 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 हुन्छ, हो ठिक हो हो।
नाता त के भयो र? तपाईँले त धेरै चुनाव देख्नु भएको छ
धेरै नै 7 सालदेखि राम्रोसित, 7 सालदेखि
होइन त? उहिलेका अहिलेका सबै
जम्मै जम्मै देखाएको छु मैले। देशमा को कस्तो को कस्तो के गरे कसो गरे, गर्नुपर्ने के दायित्व त्यो नगरिकन अरू के गरे सबै थाहा छ।
सबै
अहिले सबभन्दा चोर डाका भने अब यो तपाईँले नै देख्नुभयो, मैले नै देखेँ।
पहिलाको र होइन। म सकेसम्म नेताहरूलाई गाली गलोच चाहिँ नहोस् भन्ने चाहन्छु चुनावको मुखमा, किन त्यो गर्नु होइन?
होइन होइन, गर्नै पर्ने बाध्यता छ। किन उनीहरूले गरेको क्रियाकलापलाई
पहिलाका चुनाव र अहिलेका चुनावमा के भिन्नता पाउनुहुन्छ?
धेरै धेरै ऊ बेलाको र ऊ बेला र अहिलेमा धेरै डिस्ट्यान्स छ बाबु, धेरै फरक, धेरै नै।
के छ चुनाव प्रचार प्रसारको शैली सबै थोक?
ऊ बेला कस्तो थियो, यसो गऱ्यो भने यसो हुन्न, यसो गऱ्यो भने यसो हुन्न, लाज हुन्छ, बेइज्जत हुन्छ, इज्जत जान्छ, धर्म नष्ट हुन्छ, धर्मको विचार थियो। अहिले धर्म भने त के पैसा कताबाट आउँछ मात्रै छन्। ऊ बेला कस्ता नेता थिए, केही कसैले नि केही गरेन।
नेताहरूले केही गरेनन्।
अलिकता पञ्चायतकालमा पछि आएर कृष्णप्रसाद भट्टराई एउटा, मनमोहन एउटा थिए। किन देशको लागि केही गर्छु भन्ने भावना भएको मान्छे चाहिने है। र मैले कृष्ण त्यो उसलाई के अहिले मैले के भने अरे नाम, कृष्णप्रसाद
कृष्ण भट्टराई, कृष्ण भट्टराई र मनमोहन अधिकारी भन्नुभयो। कृष्ण
मनमोहनसित वाद विवाद पर्यो मेरो है।
तपाईँको
यहाँ आएको रहेछ मनमोहन, अनि म वाद विवाद पऱ्यो। वाद विवाद परेपछि अनिखेर मैले उसले के भन्यो भने, ल तपाईँ र म छुट्टै बसेर आज दिनभरि कुरा गर्ने भने ल हुन्छ भने गएँ बसेँ। अनि त्यो बेला के हो, उसको विचारधारा धेरै राम्रो रहेछ है, धेरै राम्रो रहेछ। ल अब म तिमीलाई दिन्छु यो भोट एउटा चाहिने भनेर यहाँ डाँसीमा हाम्रो भोट खसाल्ने।
अनि सबैको अगाडि म यो मनमोहनलाई यो भोट किन उसले मलाई पगाल्यो, उसले आफ्नो उसमा देखायो राष्ट्र यो हो, राष्ट्रियता यो हो, सार्वभौमसत्ता यो हो, अखण्डता यो हो भन्ने सबै विचार राखेका हुनाले मैले चाहिँ नि उसलाई दिन्छु यो एउटा भोट भनेर बाहिर लिएर राख्न लाग्यो त त्यो के भन्छ त्यो उसले के अरे भोटर, त्यो भोट खसाल्ने हाकिम तपाईँले यसरी पाउनुहुन्न किन तेरो बाउको सम्पत्ति हो यो, तेरो बाउले दिया हो यो, त बढी कुरा गर्छु भने तेरो टाउको यहाँ छिनालिदिन्छु म भनेपछि अनि त्यो चुप लाग्यो। म त्यस्तो जडी थिएँ, कुनै मन्त्रीले मलाई केही गर्न सक्दैन थियो।
एमाले नै हो तपाईँ त्यो बेला?
होइन, एमाले जस्तो चोर्ने के मनमोहनसित मनमोहनले धेरै मेरो चाहिँ नि ऊ पगाल्यो क्या, मन पगाल्यो।
ए होइन, मनमोहनले भनेर त्यो बेला मन।
त्यो भएको
अहिले के छ यहाँको अवस्था काठमाडौं २ को?
काठमाडौं २ को अहिले भद्रगोल छ, भद्रगोल छ।
भद्रगोल छ
अब कुन चाहिँलाई राम्रो भन्ने ल भन्नुहोस् त तपाईँले एकछिनको लागि। यो देश गर्छु, देशमा केही गर्छु भन्ने भावना र देशलाई चाहिँ नि बनाउँछु, जनताको इच्छा आकाङ्क्षा परिपूर्ति गर्न सक्ने क्षमता मबाट छ भनेर भन्ने कोही छ? एउटा होइन होइन, बस एउटा अलिकता त्यो केले के अरे रवि लामिछाने हो।
भन्न त सबै भन्छन्, अब गर्न सक्ने को छ भन्ने कुरो हो।
किन रवि लामिछानेलाई सिद्ध्याउन लाग्यो? किनभने त्यो पोल खुल्छ भनेर त्यो पोल खुल्न नपाउने गरेर उसलाई चाहिँ नि गरे। मसित आएर एक दिन दिनभरि उनी बस्यो माथि भद्रवासमा, भद्रवासमा होइन के अरे भोर्ले टारमा है। अब त्यो त त्यसको दाजु चाहिँ नि मेरो छोराको मित यहीँको हो नि, के अरे यहाँ के भन्छ यहाँ थाम यो भक्तपुरभन्दा यता, बस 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 हो।
हरिशरण लामिछाने
ल तपाईँले त चिनेकै रहेछ नि हो भने मैले त सब चिनेको थिएँ। ऊ बेला चाहिँ नि पञ्चायतका राजादेखि लिएर संसारसित म जान्थेँ, जहिले पनि जान्थेँ म। अहिले त होइन, दसैँमा टिकोमा चाहिँ नि राजा कहाँ जान्थेँ बाबु। सत्य कुरा म भन्छु, सत्य। मैले कहिले पनि 2005 सालदेखि हो क्यारे राजा कहाँ जाने चाहिँ नि, फुवाहरू जाने अनि फुवाले सानो माने लैजाने र पछि चाहिँ नि अनि हिँड्न थालेँ आफै। ल अब अहिले यो उमेरमा म मोटरसाइकल चढेर हिँड्छु, 92 वर्ष। ल यहाँ 70 वर्ष मान्छे मोटरसाइकल चढेर हिँड्नुहोस् त। मैले चुरोट खाइनँ, जाँड खाइनँ, रक्सी खाइनँ, चिया खाइनँ। मैले घरमा चाहिँ नि माछा मासु दही दुध सधैँ खाने बस्ने। बाबुवा
के सोचेर भोट दिने हो? भोट दिँदाखेरि के गरिदिने यो ठाउँका लागि, देशका लागि के चाहिँ होस् भन्ने चाहना?
भोट दिँदाखेरि अब म एउटाले गरेर दिएर त हुँदैन। अलि मेरो त यहाँ आफ्नै खलक छन् 30-40 भोट जति है। उनीहरूलाई चाहिँ नि उनीहरूलाई छोराछोरी नाति नातिनाहरू छोरीहरू सबैले के भने ए बुवा अब भोट दिँदाखेरि चाहिँ नि हामी एकै ठाउँमा दिनुपर्छ है भनेर भनिरहेछौँ। हाम्रो चाहिँ ल अहिले
सरसल्लाह चलिरहेको छ।
चलिरहेको छ।
मुद्दा के हो यो ठाउँको भन्ने कुरा हो, चुनावी मुद्दा चाहिँ के हो?
यो चुनावी मुद्दाको होइन कि कसले गर्दा राम्रो छ। चुनावी मुद्दा त कसको छ? केही पनि छैन, केही पनि छैन। बोल्दाखेरि यहाँ हजार थरी बोल्छन्, गर्दाखेरि केही पनि छैन। अलिकति देखिया छ त्यही रवि लामिछाने मैले देख्दाखेरि चाहिँ नि।
अहिलेलाई देखिएको भन्नुहोस् न,
त्यस्तो छ होइन?
अहिलेलाई देखिएको
नाम के यहाँको?
मेरो भद्रध्वज थापा।
कतिको लागेको छ चुनाव यहाँ? चुनाव कतिको लागेको छ चुनाव?
चुनाव अब एक कुरो सम्झिनुहोस् है, चुनाव जसले यो देश जोगाउँछ, जसले अभिभावक राख्ने राजा राखेर जनता र राजा रहन्छ, म त्यसलाई त्यो व्यक्तिलाई मान्छु, अरू व्यक्तिलाई मान्दिनँ।
हो, सिधा छ कुरो, कुरो प्रश्न छ तपाईँको। यहाँ छ नि थोरै कुरा गरौँ न, नाम भन्नु के छ चुनाव कतिको लागेको छ, के सोचेर भोट दिने?
हजुर, के कुरा गर्नु हजुर? चुनाव ठिकै छ, आइरहेछन्, अब मागिरहेछन्, अब आफ्नो कसलाई
ठिकै छ।
तिमीले सबैले माग्छन्।
इच्छा लाग्छ त्यसैलाई दिने हो।
हो, इच्छा जसलाई लाग्यो त्यसलाई नै दिनुपर्छ।
हजुर हजुर हजुर।
अवस्था चाहिँ कुन दलको के हो यहाँ?
खै अवस्था अब बुझ्दै जाउँ, अब कुनमा हाल्छन् त्यही गरौँला।
यिनी सक्दैन।
त्यस्तो छ।
म
के सोचेर दिने हो भोट दिँदाखेरि चाहिँ?
जसले राम्रो गर्छ त्यसैलाई दिने नि।
राम्रो गर्नेलाई दिनु पऱ्यो नि होइन, अरूलाई दिने कुरो भएन।
हजुर।
यहाँ चाहिँ सुनिरहनु भएको छ, यहाँसँग कुरा गरौँ। नमस्कार, के छ चुनाव कतिको लागिरहेछ?
हजुर ठिक छ, ठिक छ, एकदम राम्रो छ।
चुनाव कतिको लागिरहेछ?
राम्रै राम्रो लागिरहेछ, राम्रो राम्रो लागिरहेछ।
राम्रै लागिरहेछ। को हो यहाँ मजबुत?
हजुर,
मजबुत को हो यो ठाउँमा?
यहाँ मजबुत मलाई जहाँसम्म लाग्छ तपाईँको चाहिँ नि अब हाम्रो त यो के अरे घन्टी, मलाई चाहिँ मेरो चाहिँ उसमा के मलाई चाहिँ नि घन्टी नै लाग्छ कि मजबुत
त्यस्तो छ।
यहाँ गभर्मेन्ट अधिकांश
अनि मुद्दा चाहिँ के हो यहाँ चुनावको?
मुद्दा भने
भन्न सक्दैन, जान्दैन।
भनेको के समस्या यहाँको चाहिँ नि के गरिदिउन् भन्ने चाहना हो, यस्तै कुरा क्या जितेर जाने।
अब राम्रो गरिदिनु सबैलाई, अब हामीलाई मलाई मात्रै राम्रो गरेन संसार सबैलाई रमाइलो राम्रै होस् होइन, अब त्यही भन्न चाहन्छु म, के भन्नु अरू होइन।
हस्, धन्यवाद। दर्शकबिन, हामी थप प्रतिक्रिया लिँदैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
हजुर नमस्ते। जमुना जमुना पुर्कुटी।
अनि के छ चुनावको माहौल, के छ, कस्तो छ, कतिको गरमाइराखेको छ, त्यो बुझ्दै हिँडेको छौँ तपाईँलाई।
अब खै हाम्रोतिर त चहल पहल छैन त्यति अब होइन, अब बाटोमा हिँडेर देखेर हो।
म यहीँ बस्दा बस्दै दुईवटा जुलुस त यहीँबाट हिँडेँ।
होइन होइन, हाम्रो त अलि माथि हो नि त।
ए माथि हो?
हजुर, हाम्रो चाहिँ माथि हो कि घर।
ए अँ,
यहाँ त उहाँ गफ लाउन आएको यिनीहरूसँग।
गफ लाउन आउनु भयो? हामी नि गफ लाउन आएको तपाईँसँग, तपाईँहरू देखेर हामी नि गफ लाउन आएको।
हो,
अनि के सोचेर हो, जस्तो मतदान दिँदै गर्दाखेरि के सोचेर दिने हो भोट दिँदा?
अब भोट दिँदा त त्यही हो, राम्रो मान्छेले जितोस् होइन, राम्रो होस्, त्यही हो, खेर नजाओस्, त्यो अब राम्रो पक्षले जित्नु पर्यो, राम्रो मान्छेले जित्नु पर्यो।
खेर जाने नजाने त सुरुमै कसरी थाहा हुन्छ, पछि पो थाहा हुन्छ।
अब त्यो त अब थाहा हुन्छ नि, राम्रो मान्छे र नराम्रो मान्छे त त्यो बोलीबाट पनि थाहा हुन्छ कि हामीलाई त, बोलीबाट तिनीहरूले गर्ने त्यो व्यवहार होइन, थाहा हुन्छ नि।
हो हो। अहिले अवस्था चाहिँ कसको कस्तो छ यहाँ?
अहिले त खै बिहान अब सूर्यको आइरहेको थियो के अरे होइन, एकचोटि रुखको, त्यस्तो खासै यहाँतिर बस्यो भने मात्र थाहा हुन्छ कि मासतिर थाहा हुँदैन।
आइरहेको। ए होइन, आएकोहरू मात्रै सबै आउनु त सबै आइहाल्छन् नि, आउने जाने त सबै हुन्छ। अब यहाँ स्थानीयहरू के भन्नुहुन्छ भन्ने कुरा हो नि त।
यसपालि त अब सबै त्यही हो, घन्टी घन्टी भनेको छन् होइन, घन्टी नै होला नि।
ए त्यस्तो भनिराखेका छन्। अनि मुद्दा चाहिँ के सोचेर दिने हो कि भोट दिँदै गर्दाखेरि के गरिदिउन् जितेर जानेहरूले होइन? त्योभन्दा पहिला पनि अब सबै थोक गरिदिन्छु त भने होला नि होइन,
अलि लेखेर राख्नुपर्ने रहेछ अलि।
त्यो विश्वास छ कि छैन होइन? यस्तो यस्तो ए लेखेर राख्नु पर्दैन, जे आउँछ त्यही।
अब त्यो त के भन्नु है, हामीले के भन्नु
के गरिदिउन् भन्ने चाहना हो।
अब रोजगार दिनु पर्यो क्या, बेरोजगारी भएर बस्नु पर्यो है, दिनभरि सुतेर काम छैन, काम दिनु पर्यो हामीलाई।
हो
हामी युवा हो नि त, हामी त होइन, जेनजी हो, हामीलाई चाहिँ नि काम चाहियो, विदेश हिँड्न नपरोस् युवाहरू होइन। अब त्यो पैसाकै कारणले त हो नि विदेश हिँड्नु पर्यो, रोजगार नभएर, पैसा नभएर होइन।
हो नि, हो नि,
हो, त्यो चाहिँ नि हाम्रो नेपालमै लागु हुनु पर्यो।
हुनु पर्यो। किन नाम यहाँको नाम?
हजुर, सुनिल ब्रह्मा।
सुनिलजी, के छ अवस्था यहाँको? चुनावले कतिको गरमाएको छ माहौल?
चुनाव त खै अब हामी त्यस्तोमा लागि परेर हिँडिँदैन। अब चुनावी माहौल ठिकै छ, जे होस् लफडा सफडा यताउति केही छैन होइन।
ठिकै छ,
अब अहिले चाहिँ अलि यतातिर चाहिँ काङ्ग्रेसको अलि राम्रो उ देखिया छ होइन।
लफडा भएको छैन। ए हो,
अब काङ्ग्रेसको चाहिँ अलि राम्रो छ। अब व्यक्तिमा अब कस्तो भन्दा अब हामीले त अब जुन मान्छेले जसले अब अलि राम्रो गर्छ त्यसैलाई हाल्ने त हो नि होइन भोट भने त।
हो।
अब हामी केही भोट सोटमा उठ्ने नि होइन, आफूले अब उनीहरूले अलिकति उ चाहिँ देखाउनु पऱ्यो नि त, जस्तै कि अब भोलि आएर गरिदिन्छु भन्नेहरू मात्रै भएन होइन। अलि अब राम्रो पक्ष भएको मान्छे उठ्यो भने त्योलाई चाहिँ अब विचार गरिन्छ केमा हाल्ने यस्तो भोट सोट भन्ने चाहिँ होइन।
यहाँको मुद्दा चाहिँ के हो? चुनावी मुद्दा के गरिदिउन् भन्ने चाहना हो जितेर जानेहरूले?
अब जितेर जानेले त के गर्नु, अब आजको भोलि नै केही हुँदैन होइन।
हो,
जस्तै कि अब जितेर पनि ठाउँ ठाउँमा अब हाम्रो कामहरू पर्दाखेरि हेरिदिँदा गरिदिँदा होइन त्यही राम्रो हो। अब के भन्नु, आजको भोलि केही देश विकास हुने भन्दैमा आजै गर्दैमा हुने नि होइन नि त होइन।
चमत्कार त हुँदैन
आजको भोलि नै अब तपाईँको एउटा अस्ति भर्खरै जेनजीले एक दिन आगो लगाएको बनाउनलाई त अब तपाईँको लगभग लगभग 25 ल मानौँ न लगभग लगभग एक वर्षै लाग्यो भनौँ न होइन। एक वर्षै लाग्यो भने आजको भोलि नै त केही हुने होइन होइन। त्यही पनि अब जे होस् देशमा देशको स्थिति माहौल अब त्यस्तै छ होइन। जे होस् एजुकेटेड मान्छेहरू आयो भने केही राम्रो होला भन्ने मात्रै हो होइन। त्यही हो नि, अब हामीले पनि आफ्नै देशमा केही गर्न सकेला भन्ने त हो नि होइन, अरू त के हुनु, अब त्यस्तै हो।
त्यस्तो लागिरहेको छ होइन।
हुन्छ, हस्, धन्यवाद। तपाईँको लिउँ न, किन हामी यहाँ?
मेरो उमेश।
उमेशजी, के छ चुनाव कतिको लागिरहेको छ?
हजुर। चुनावको अलि ठिकै लागिरहेछ अलिअलि भनौँ न, ठिक ठिकै छ।
ठिक ठिकै छ होइन? के छ, को हो अलि मजबुत यतातिर?
यतातिरको मजबुत त खै त्यसमा राम्रोसँग थाहा भएन मलाई।
राम्रो थाहा भएन। के सोचेर भोट दिने हो? भोट दिँदाखेरि
भोट सोट दिन त अब जे होस् राम्रो होस्, अब पहिला जस्तो नहोस् भनेर, जे होस् बेरोजगारी होस्, देशमै राम्रो होस्, रोजगारी चाहियो।
राम्रो होस् भन्ने चाहन्छु। रोजगारी चाहियो होइन? रोजगारी हुनुपर्छ। हुन्छ, हस्, धन्यवाद यहाँहरूलाई। के नाम यहाँको?
रूपेश विक।
रूपेश विक। के छ चुनाव कतिको लागेको छ रूपेश?
चुनाव अब ठिकठाकै भइरहेछ भन्नु पऱ्यो अहिलेसम्म।
ठिकठाकै छ होइन?
हजुर।
अनि माहौल कसको छ अलि व्यापक?
अब व्यापक त अब यसो के भन्ने अब त्यस्तै हो।
जे हो त्यो के सोचेर भोटर लिस्टमा नाम आइसक्यो नि?
आइसक्यो आइसक्यो, दिने हो।
आइसक्यो, भोट दिने हो होइन? पहिलोचोटि हो कि पहिला नि दिए हो?
अब पहिला पनि दिएको हो दिन चाहिँ।
ए ए के सोचेर दिने हो भोट दिँदाखेरि?
अब हेरौँ अब के कस्तो हुँदै जान्छ। अब आफ्नो देश छाडेर बाहिर जानु नपरोस् होइन, आफ्नो जे होस् देशमा राम्रो गर्नु पऱ्यो, देश विकास हुनु पऱ्यो होइन, सबै हुनु पऱ्यो भन्ने कुरा त्यही हो।
यही कुरालाई ध्यानमा दिएर। हस्, धन्यवाद है।
हजुर हजुर।
कागेश्वरी मनोहरा 4 डाछीमा छौँ हामी यतिखेर। हामी यहाँ प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
कृष्ण प्रसाद चम्लागाई।
के छ अवस्था भनेर बुझ्दै हिँडिरहेका छौँ। चुनावको माहौल के छ, कस्तो छ होइन? अब तपाईँसँग भेट भइसकेपछि त पुरानो के नयाँ के भन्ने हुने भयो।
अब म दम छ बाबु, म सबै जानेको छ मैले होइन, कुरा सबै थाहा छ, तर दमले अलिक बढी बोल्न दिँदैन।
हो
मेरो लागि मैले बोल्नै पर्छ भने यो संविधानै हुँदैन, खारिज गरेर अर्कोलाई ल्याउनुपर्छ।
हो र।
ल संविधान अर्को चाहिन्छ।
के के सुधार हुनु पर्यो?
अब चिनमा मान्छे पेल्ने, भारतमा झुन्डाएर मार्ने हो किन, नेपालमा चोरसित मिल्ने, यो लिक हुन्छ त कानुनमा? सबै कानुन समातेर अड्डा जाँदा जम्मै किन्नुपर्ने, 100 ठाउँमा पैसा दिनुपर्ने, यस्तो कानुन हुन्छ? र रसिद लिएर गएर पास हुनुपर्छ जग्गा। कतिवटा खुवाउने, पैसा नहुनेमा भागिसके बने बन, जग्गा दर्ता गर्नै नसक्ने, यो जम्मै खारिज भएर पक्का कानुन बनाउनुपर्छ, रसिदका भरा चल्ने।
हो,
जङ्गी कानुन नभए डराउँछ कोही? मैले बल गर्छु भने झुन्डाइदिने रुखा।
ठाउँ ठाउँमा बुझाउने प्रथाको अन्त हुनु पर्यो।
यो डाका पार्टीले यो चोर मामलो चाहिँ अड्डा गएपछि रसिद लगेपछि मेरो जमिनको काम हुनु पर्यो। छोराले अंश लिनु सकेका छैनन् मेरा। ल सिन्नु पातो गएको 2 लाख लिएर गएको, यो भ्याउँदै भ्याएन फोहोर। ल अलपत्रमा आइम, उता फर्केन पैसा, यता फर्केन पैसा।
कति बुझाउने?
राजा मरेपछि उनीहरूले बनाएको कानुन चारै किल्ला छाडा कब्जा गरेन। ल भोट त अब खानु पाए जनता बुझी राजा जनता जहाँ पनि हाल्ने लाग्छन्, त्यो नीति हुँदैन। ल हान्नु पर्यो नि गोली।
खाएरै हाल्दो रहेछन् भोट।
ल अब रक्सी खुवाउनु, जसरी पनि लटपट्याउनु, भोट लिने, पैसाले पनि चल्ने। ल
यहाँ चाहिँ कसको छ अवस्था राम्रो अहिले?
अब अहिले अवस्था त अब यो उपमा म भन्दिनँ, पेटा जान सक्ने कसैको होइन, भोट हाल्दा कहाँ हाल्छन् त्यो थाहा छ हुँदैन बाबु। ल
भन्ने कुरा भन्छन्।
बास मुखले मिलाएर भोट त कामले मिलाउनु पर्यो नि भित्र, कुन पार्टी अघि लाउने कुन पछि राख्ने त्यो हाम्रो कुरो हो। अब अघि नलाउनेलाई अघि लगाइदिने हो कि पछि लाउने हो ठेगान छैन, जनता भेडा छन्। ल
हो, मूलभूत मुद्दा चाहिँ के हो? एउटा त बुझाउने प्रथा, भ्रष्टाचार रोकिनु पर्यो भन्नुभयो तपाईँले,
अरे झ्याप्पै नै पार्नुपर्छ, चोरलाई लगेर खान दिने हुँदैन, ती मारिदिने।
छ्याप्पै पार्नु पर्यो
अब चोर्न नि हिँड्छ, बिगो पनि गर्ने, उसलाई पाल्ने हो त,
राज्यले,
त्यसलाई खानै नदिने। ल मेरो चाहिँ कानुन यही हो,
सिधा सिधा कुरो।
मेरो चाहिँ लाइन यसरी आउँछ कुरो। त्यसो लिम्टिमो चोरैसित गरेर मिल्ने, नमस्कार तेरो पानी खाने गुट्टा भनेर हुन्छ। मेरो काम अनुसारको यहाँ चोर्न गइसक्यो, एकै कप चिया खाने चोर भएन, बस त्यसको निर्णय गरेर जाने।
हो,
पैसा भए चाहिँ आज ज्यान मार्ने भोलि निक्लने, अलिकति गरिब भए चाहिँ थिच्ने हुन्छ कुरो।
हुँदैन, त्यो मिलेन।
यहाँ कानुन छैन सधैँ, बस तयारीमा जाने कुरा बुझ्नु हो बाबु।
न्यायमा समानता चाहियो।
ल
यो कसले लगाइदियो त?
यो त काङ्ग्रेस पार्टी, अब हाम्रो जम्मै नाता सम्बन्धी दाजुभाइ जम्मै एउटै
झ्याप्प लायो हिँड्यो।
होइन, लाउनु परिगयो नि, के कुरा गरे यो त्यो कुरा। ल बाबु यही हो है।
यता जोड्छु अब।
नमस्कार, यहाँसँग नि कुरा गरौँ न थोरै। के नाम यहाँको?
म दीपक अधिकारी।
के छ अवस्था यो पटक चाहिँ नि यहाँको माहौल चाहिँ के छ भनेर हामी बुझ्दै हिँडेका छौँ। के छ काठमाडौं 2 को?
अहिले यस्तो छ, अब मलाई लाग्छ काठमाडौँ जिल्ला 2 नम्बर क्षेत्रमा अब यसपालिको चुनाव अहिलेसम्म स्पष्ट चाहिँ देखिँदैन। हरेक पार्टीले आफ्नो आफ्नो दाबी गरिराखेकै छ।
ए दाबी त गर्छन् नै, नगर्ने भए किन आउँथे चुनाव लड्न
अब मलाई लाग्छ यो चाहिँ 21 गते नभइकन यसको चाहिँ भन्न सक्ने स्थिति चाहिँ छैन
भन्न सकिन्न। चित्र प्रष्ट भइसकेको छैन
अहिलेसम्म देखिँदैन। अब 3-4 दिनमा देखिएला, अब अहिलेसम्म हेर्दा चाहिँ देखिएको छैन।
काहीँ। ए
हामीलाई चाहिँ लाग्छ कि हामी न्युट्रल मान्छेलाई त्यसरी हेर्छौँ।
ठिक हो, प्रतिस्पर्धामा न्युट्रल भनिहाल्नुभयो, त्यति भइसकेपछि सजिलो हुन्छ क्या कुरा हेर्न। नभए चाहिँ नि दलको एक किसिमको चाहिँ नि त्यो पूर्वाग्रह आइ नै हाल्छ, आग्रह पूर्वाग्रह। अहिले यसो अवस्था हेर्दा प्रतिस्पर्धा चाहिँ नि कसको बिचमा
अहिले हामीले हेर्दा चाहिँ त्यस्तो केही पनि देखिएको छैन कि अरे भन्न सक्ने स्थिति चाहिँ छैन। यसपालि मलाई लाग्छ 79 र 82 को बिचको भिन्नता भन्ने नै त्यही नै हो। यो भिन्नता चाहिँ जुन भिन्नता अहिले आएको छ अब भदौ 24 पछिको त्यो घटनाले मलाई लाग्छ कुनै पनि उम्मेदवार ढुक्क हुने स्थिति छैन। यो चाहिँ अब सम्पूर्ण चिज चाहिँ अब अहिले जुन न्युट्रल मान्छेहरूको हातमा छ, त्यो न्युट्रलको मान्छेहरू अब कसरी अगाडि बढ्छन् त्यो त्यसैमा डिपेन्ड गर्छ। अब मलाई लाग्छ 20 गते अथवा 18 गते मात्रै थाहा हुन्छ होला त्यसको चाहिँ
धेरै कुराहरू होइन। के सोचेर मतदान प्रक्रियामा सहभागी हुने हो, के सोचेर दिने हो भोट दिँदाखेरि, त्यो पनि भनिदिनुहोस् न। तपाईँले विशेष गरेर एउटा कुरा के भन्नुभयो भने निर्णायक भनेका बिचका न्युट्रलहरू हुन्छन्, जो यता नि छैनन् उता नि छैनन् होइन, दलीय आबद्धता छैन, त्यस्ता मान्छेहरू चाहिँ निर्णायक हुन्छन् भनेर भन्नुभयो।
न्युट्रलका न्युट्रल।
मतदान प्रक्रियामा सहभागी हुँदै गर्दाखेरि के चाहिँ सोच?
अब हाम्रो अब मलाई चाहिँ के लाग्छ भने यहाँ निर्णय गर्ने भनेको अब यहाँका युवाहरू भने जेनजी चाहिँ करिब करिब 22-23% जति जेनजीहरू छ। अब यो जेनजीले जुन न्युट्रलका 60 वर्षसम्मका मान्छे अथवा 70 वर्षसम्मको मान्छेलाई पार्टीले प्रभाव पार्छ वा जेनजीले आफ्ना मुद्दाहरू उनीहरूलाई प्रभाव पार्छन्, त्यो चिजमा चाहिँ अहिले जुन चाहिँ धार, दुईवटा धार देखिएको छ। एउटा जेनजीको धारले आफ्ना बाबुआमा आफ्ना रिलेटिभलाई सिनियरलाई कसरी कन्भिन्स गर्न सक्छ वा पार्टीका कार्यकर्ताहरूले तिनीहरूलाई कसरी कन्भिन्स गर्छन्, यो चाहिँ त्यसले मात्रै निर्णय गर्छ। जुन चाहिँ 79 भन्दा अगाडि चाहिँ बेग्लै थियो, एउटा मान्छेलाई समायो भने के थियो त, कुनै एउटा गाउँमा एउटा मान्छे समायो भने अब ठेकदारले समायो भने निर्णय हुन्छ भन्ने मानसिकताबाट कोही हिँडेको छ भने अब चाहिँ 82मा चाहिँ त्यो मानसिकताले काम गर्दैन।
ठिक हो, ठेकेदार जस्तो नयाँ तरिकाले जान्छ।
त्यसले चाहिँ अब मलाई के लाग्छ भन्दा अब यो युवाले आफ्नाभन्दा माथिका मान्छेहरूलाई कसरी कन्भिन्स गर्न सक्छन् जुन चाहिँ न्युट्रल मास छ, त्यसपछि पार्टीहरूले कसरी गर्छ। र अब मलाई लाग्छ अलिकति नयाँ सोचबाट पार्टीहरूले पनि अहिले चाहिँ काम गर्नुपर्ने पनि देख्छु म। पहिला जस्तै हामी पहिलाको यो मतको सङ्ख्या हेरेर मेरो यति आउँछ भनेर त्यसले काम गर्दैन, त्यसले चाहिँ काम गर्दैन यसपालि।
कोर एरिया गढ होइन यताउति भन्ने कुरा, त्यो गढहरू कोर एरियाहरू त भत्किएका छन् सबैतिर।
मलाई चाहिँ त्यसरी गर्ला जस्तो लाग्दैन मलाई चाहिँ, के मैले हेर्दा चाहिँ त्यस्तो लाग्छ मलाई
मतदानको प्याटर्न नयाँ भयो है, मतदाताले सोच्ने तौर तरिका फरक भयो।
चाहिँ फरक भयो, एकदमै फरक भयो। जुन चाहिँ मलाई लाग्छ 79 पछि एउटा ठुलो परिवर्तन देख्दैछौँ। कुनै बेलामा यहीँ पनि देखिन्थ्यो अब कङ्ग्रेस भएको ठाउँमा एमालेहरू नजाने, अरू पार्टीहरू नजाने थियो। अब त्यो चिज छैन अहिले। त्यो चिज चाहिँ सबैले सबैसँग कुरा गर्छन्, सबैले सबैलाई राम्रोसँग व्यवहार गर्छन्। तर अब निर्णायकवालाहरूलाई चाहिँ अब कसले कसरी प्रभाव पार्छ 4-5 दिनमा, it depends on that.
हुन्छ, धन्यवाद। ए तपाईँ कहाँ आउँछु म, ल म सोधिहाल्छु नि, यहाँ कुर्सीसहित आउनु पर्यो के। नमस्कार, के नाम यहाँको?
नमस्ते, मेरो केशव प्रसाद सापकोटा, कागेश्वरी अनि कागेश्वरी मनोरा, वडा नम्बर 4।
नाम चाहिँ मिलो है तपाईँ र मेरो।
अब चुनावी माहौल बढ्दो क्रममा छ।
हो
जनताहरूले चाहेका, जनताका मन जित्ने, जनताका आकाङ्क्षा पुरा गर्ने, विकास निर्माणका कामहरू गर्ने नेता नेतृत्व चाहिएको महसुस भएको छ।
हो हो
अब यहाँ सोच बदलौँ, भोट बदलौँ भनेर नयाँ पुस्ताहरू चाहिँ अलिकति फरक सोचमा आएका छन्। तर सुन्दर पक्ष लोकतन्त्रको भनेको प्रजातन्त्रको लोकतन्त्र प्रजातन्त्र सुन्दर पक्ष भनेको पार्टीहरू नै हुन्। पार्टीहरूले जित्दाखेरि जनताका भावना, जनताका हित, जनताका आकाङ्क्षा, यो दुई नम्बर क्षेत्रका कामहरू के के हुन् त, ती कुराहरूलाई मध्यनजर गर्दै काम गर्ने जनताकोले जसलाई ब्यालेट बक्समा जसलाई भोट दिन्छन् त्यो जसले बढी मत ल्याउँछ त्यो नै आधिकारिक हुन्छ। भन्न त नेकपा एमाले हामी नै जित्छौँ भन्छ, तत्कालीन नेकपा माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टीले हामी माथि छौँ भन्छ, नेपाली काङ्ग्रेस हाम्रै गढ भनेर व्यस्तता भन्छ।
हो नेकपा
अब यी अनेक तरहका साथ राप्रपा पनि आफै जित्छु भन्छ, तर मत भनेको जनताको हातमा हुन्छ, जनताले निर्णय गर्ने कुरा हो, जनताको अधिकारको कुरा। हिजोको अवस्थामा मैले 46 सालदेखिको यहाँको चुनाव हेर्दै आएको छु। 48 सालमा नेकपा एमालेलाई यहाँका जनताले साथ दिए, त्यसपछि आएर बिचमा फेरि नेपाली काङ्ग्रेसलाई दिए, त्यसपछि नेकपा माओवादी केन्द्रकोलाई दिनुभयो यहाँका जनताले, त्यसपछि फेरि घन्टीलाई दिनुभयो सोभिता गौतमलाई। र नेकपा एमाले धेरैचोटि अवसर पायो, तर यहाँ जनताका आकाङ्क्षा र इच्छाहरू पुरा गर्न सकेन।
भनेको यहाँका जनताले मत चाहिँ परिवर्तन गर्दै आएको इतिहास छ होइन?
इतिहास छ र अहिले पनि गर्छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतका दलले हामी जित्छौँ भनेर घमण्ड गर्छन् दावाका साथ, तर जित्ने चाहिँ अर्कै हुन्छ यहाँ, त्यो परिणामले देखाउँछ। ब्यालेट बक्सभित्र हुने मत हो, कसैले दावा गर्ने ठाउँ छैन,
योभन्दा अगाडि मजाले विश्लेषण गर्नुभयो, यहाँनिर चाहिँ पक्षधरता देखियो कि तपाईँको।
पक्षधर देखाएको छैन। यहाँ नयाँ नयाँ सोच र नयाँ पुस्ता आउनले दिएको मत नै जित्छ, कसले जित्छ भन्ने कुरा अब त्यहाँ भोलि आधिकारिक निर्णय त निर्वाचन आयोगबाट आउने हो, हामीले भनेर हुने होइन नि।
यहाँको मुद्दा के हो? चुनावी मुद्दा चाहिँ के हो यहाँको?
यहाँको चुनावी मुद्दा भन्दा पनि यहाँ सिस्टममा देश चलेको छैन, राजनीतिक पार्टीहरूको वितृष्णाका पोकाहरूले गर्दाखेरि यो अवस्था आएको, सिर्जना भएको हो। मैले कुनै पार्टीको पक्ष लिन्न, जनताले जसलाई बल गरेर बढी मत दिन्छन् उसले जित्छ। जनताको चाहना इच्छा, यो 2 नम्बर क्षेत्रका इच्छा आकाङ्क्षा के हो, 2 नम्बर क्षेत्रका पूर्वाधारहरू के के हुन्, विकास निर्माणका कामहरू के के हुन्, आजसम्म आएका नेतृत्वले गरे कि गरेनन्? अब मेरो अनुभवमा कसैले पनि गरेको छैन, भरपर्दो तरिकाले नगरेको कुरा हो। अनि जनताको इच्छा आकाङ्क्षाभन्दा बढी ठुल्ठुला भाषण गर्ने, काम गर्ने, त्यो काम गरे भन्ने देखाउने। हिजो शोभिता गौतमले जित्नुभयो, हिजो चितवनमा गएर ठुलो भाषण गर्नुभयो होइन। अस्ति पनि हामीलाई यहाँ पत्रिका यहाँ युट्युबले आएर ल्याएको थियो, हामीले आफूले कुरा राख्यौँ, कुनै पनि डेट देखाएन कि दिएन। नदिएपछि त्यो चाहिँ के रहेछ भने घन्टीले जित्छ जित्दैन भन्ने हिसाबले मात्र आउनु भएको रहेछ उहाँहरू, मात्रै त्यही गर्नुहुन्छ।
मेरो चाहिँ आउँछ है यो।
अब तपाईँले अहिले मलाई पक्षधर भन्नुभयो नि, त्यो युट्युब च्यानलले घन्टी मात्रै भनेर देखायो, अरू कुराहरू राख्ने तत्कालीन जनताको इच्छा आकाङ्क्षा पुरा मागहरू के के हुन् भन्ने कुरा राख्ने मान्छेको केही पनि देखाएन। भने यहाँ हिजो घन्टीले जिताएको अवस्था, हिजो झक्कु सुवेदीले जिताएको अवस्था, हिजो होइन, अनि हिजो नारायण ढकालले जित्नुभयो, नेकपा एमाले पाँचौँचोटि अवसर पायो, एकचोटि नेपाली काङ्ग्रेसले संविधान बनाउन अवसर पाएको हो होइन, छोटो कार्यकाल थियो।
चक्कु सुवेदीले नै जितेको ठाउँ हो यो।
अब यी कुरा तमाम कुराहरूलाई जनताले मत जहिले पनि बदल्छन्, सोच बदलौँ भोट बदलौँ भनेर आउँछन्, तर भोट र सोच भन्दा नयाँ होइन नि, मान्छे सबै नयाँ छन् नि पार्टीमा होइन। पार्टी पुरानो भए पनि मान्छे सोच भोट बदल्न त नयाँ आकाङ्क्षा, नयाँ इच्छा, नयाँ चाहना। देश यो 2 नम्बर क्षेत्रका के के हुन् त, पूर्वाधारहरू के के हुन्, विकास निर्माणका कामहरू के के हुन्, जनताका इच्छाहरू के के हुन्, त्यो पुरा गर्ने हिसाबले आउन सक्नुभयो भने जो आउनु छ अगाडि उहाँलाई जनताले पत्याउँछन्। मेरो विचारमा त्यही नै छ। अरू केही भन्नु छ भने सोध्नुहोस्।
हुन्छ, हस्, धन्यवाद। यहाँहरू बोल्नुहुन्छ, थोरै कुरा गर। यहाँ बोल्नुहुन्न, यहाँ साउजीसँग चाहिँ कुरा गर्नुपर्ने हो खास होइन? यहाँ त गफ गर्नेहरू आउँछन् होइन? विकास भनेको चाहिँ नि के चाहिँ विकास गर्नु पर्यो यहाँ खास? तपाईँले विकासको चाहिँ नि कुरा अलि बढी उठाउनु भयो।
विकास यहाँ पूर्वाधारहरू हुनु पर्यो, जनताका शिक्षा स्वास्थ्य नारा मात्र भएर भएन के, यहाँ झुटो आश्वासन फोसो नारा दिने सबै पार्टी छन्, तर जनताका आकाङ्क्षा र इच्छा पुरा गर्न चाहना जितेर गएपछि फर्केर आउने पक्ष मैले देखेकै छैन कोही पनि अहिलेसम्म। त्यसकारण विकास निर्माण भन्नाले शिक्षा, स्वास्थ्य, रोजगार, विदेशी युवाहरू पलायन भइरहेछन् विदेशमा, तिनलाई रोक्न सक्नु पर्यो। उद्योग धन्दाहरू, कल कारखानाहरू कहाँ उपयुक्त ठाउँमा रोजेर ल्याउन सक्नु पर्यो होइन। युवाहरूलाई विदेश जानबाट रोक्नु पर्यो। त्यही नै पूर्वाधारहरू तयार गर्नु पर्यो। अरू पूर्वाधारमा त अटोमेटिक हुँदै पनि गएको छ, हुन्छ पनि, तर के भन्छ त्यसलाई चासोका विषय के हुन्छ भने भ्रष्टाचार नियन्त्रण भन्ने, भ्रष्टाचारलाई संरक्षण गर्ने दलका यी नेताहरू, त्यसैले गर्दा वितृष्णाको पोको भने मैले, त्यो वितृष्णाले गर्दा आज देशमा यो चुनाव गराउनु पर्यो। चुनाव गराउँदा कति खर्च हुन्छ, त्यो कसले ल्यायो त भन्दा यही जिम्मेवार नेताहरूले ल्याएका हुन्। यो जिम्मेवार नेताहरूले अलिकति जनताको हित र जनताको इच्छा र जनताको चाहनामा अगाडि बढ्दै गए भए देशले यो दुर्गति भोग्नु पर्दैन थियो। त्यसकारण जसले जति उभ्रे पनि नयाँ नयाँ सोच नयाँ ढङ्गले मान्छेले चाहना गरेका छन्। त नयाँ भन्नाले दल फेरि लोकतन्त्र प्रजातन्त्रको सुन्दर पक्ष चाहिँ फेरि चुनावमा जाने चाहिँ दलहरू नै हुन् कि दलहरूले सच्चिनु पऱ्यो, सुध्रिनु पऱ्यो, आत्मालोचना गर्नु पऱ्यो। हामीले गरेका गल्ती कमजोरीहरू महसुस भयो, अब हामी जनतासँग झुकेर काम गर्छौँ भन्ने अवस्थै छैन। अहिले पनि घमण्डता छ, त्यही घमण्डताले गर्दा भोलि जनताले कसको पक्षमा निर्णय गर्छन् भन्ने कुरो चाहिँ हेर्न बाँकी छ। ब्यालेट बक्सले बताउँछ, हेर्नुहोस् यो, किनभने निर्वाचन आयोगको आधिकारिक मत परिणाम नै आधिकारिक मान्छु म। यहाँ भन्न त सबैले एमाले हामी जित्छु भन्छ, काङ्ग्रेसले हामी जित्छु भन्छ, नेकपाले हामी जित्छन्। जित्ने कुरो जनताको हातमा छ नि, कार्यकर्ताले जिताउने होइन। दुई चारजना कार्यकर्ता झन्डा बोक्दैमा जित्ने अवस्था छैन।
त्यसकारण परिणाम उल्टिन पनि सक्छ, भन्न सक्ने अवस्था छैन।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। त्यसै गरी हामी थलीमा छौँ र यहाँ चिया पसलमा भेटिनुभएका यहाँका सर्वसाधारण मतदाता भन्नुपर्छ, उहाँहरूसँग केही प्रतिक्रिया लिँदैछौँ। नमस्कार, स्वागत गर्ने। किन हामी यहाँको
मेरो विष्णु वाग्ले।
के छ चुनावी माहौल के छ भनेर बुझ्दै हिँडिरहेका छौँ। यहाँको काठमाडौं 2 को अवस्था चाहिँ के छ?
यहाँको अहिलेसम्म राम्रै छ, अब अहिलेसम्म राम्रै छ, एकदम राम्रो छ, राम्रै होला।
अहिलेसम्म राम्रै छ, राम्रै होला होइन? राम्रै होला। के सोचेर भोट दिनुपर्छ भन्ने लागिरहेको छ? मनमा के कुरा राख्ने, दिमागमा के कुरा राख्ने मतदान गर्दै गर्दा?
होइन मतदान त अब अहिले हामी चाहिँ लगभग एमाले नै हौँ होइन, एमालेलाई भोट दिने हो, अरू जोसुकै आयो त्यो मतलब परेको कुरो होइन, सिधा कुरो।
ए सिधा कुरा। ल ल, धन्यवाद। दलको कुरो आइसकेपछि ठिक छ, यहाँको परिचय पाउँ न।
मेरो उपेन्द्र पौडेल हो, म यहीँ घर हो, 5 नम्बरै बस्छु, स्थानीय यहीँबाट मतदान गर्ने।
यहीँको स्थानीय हुनुहुन्छ, यहीँबाट मतदान गर्ने हो होइन?
मैले
मुद्दा के हो यो ठाउँको?
यो ठाउँको मुद्दा अब सडक पनि छ, यो हाइवे कम्प्लिट गर्नु छ, त्यसपछि खानेपानीको कुराहरू छ, त्यसपछि अब अहिले सहरहरू बढ्दैछ, त्यसलाई चाहिँ नि सहरलाई चाहिँ नि एउटा नमुना सहर बनाउने किसिमले अगाडि बढ्नु छ। स्वास्थ्यको कुराहरू छ, स्वास्थ्यमा अब नगर हस्पिटल छ, त्यसलाई अब अलिक चाप बढेको छ, त्यसलाई उ गर्नु छ, भनौँ न विकसित रूपमा अगाडि बढाउनु छ। त्यसपछि अब अलि गाउँतिर अब के अरे पानीको लागि, खेतीको लागि कुलो यी कुराहरू यावत होला। अब विशेष गरी अब सडक कालोपत्रे नै बढी यो 2 नम्बर क्षेत्रको मुद्दा हुनसक्छ। माथि लप्सीफेदी पर्यटनको लागि एउटा चाहिँ नि हबको लागि पनि हुनसक्छ। अनि युवाहरूको लागि, खेलाडीहरूको लागि चाहिँ नि विभिन्न खेलकुद कभर हलदेखि खेल मैदानहरूको कुराहरू मुद्दाहरू छन्।
क्रिकेट रङ्गशाला नि यही क्षेत्रमा त हो नि।
क्रिकेट रङ्गशाला पनि छ, त्यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हो, राष्ट्रिय स्तरको खेलाडीहरू मात्रै हुन्छ। अब यो लोकल खेलाडीहरू गएर त्यहाँ खेल्न सक्ने, सिक्न सक्ने कुराहरू कमै चान्स हुन्छ। त्यो हुनाले चाहिँ नि लोकल चाहिँ नि युवाहरू खेलाडीहरूले खेल्नको लागि लोकल ग्राउन्डहरू आवश्यक पर्छ।
तपाईँको चिया आए जस्तो छ, चिया खाँदै गफ गरौँ।
ल उहाँहरूलाई पनि
अनि माहौल चाहिँ के छ? माहौल
माहौल अब यहाँ 48 सालदेखिको कुरा गर्दाखेरि जोड्दाखेरि नेकपा एमाले सूर्य चिन्हले जित्दै आएको, 3 पटक सूर्य चिन्हले हारेको, 79मा यहाँबाट विभिन्न नारा दिएर स्वतन्त्र पार्टीले जितेर गयो र फर्केर पनि नआएको हुनाले अब अहिले फेरि नेकपा एमालेतिर सूर्य चिन्हतिर चाहिँ नै जनमानिसहरू ढल्केको पाइन्छ।
ए त्यस्तो देखिन्छ। यो पुरै टोली नै एमालेको हो क्या हो? यो यो एक ठाउँमा कता म कता पुगेको एक ठाउँमा यो टेबल चाहिँ गुन्डुको हो भन्थे के,
सोध्दै जानु न उहाँहरूले के भन्नुहुन्छ, म थाहा छैन।
हजुर,
त्यस्तो यो टेबल गुन्डुको हो कि कहाँको हो? के नाम यहाँको?
मेरो नाम पङ्कज पौडेल।
के सोचेर मतदान गर्ने हो? सिधा सिधा कुरा। अब मोटामोटी मलाई थाहा भयो, यो मोटामोटी यहाँहरू एमालेकै हो।
मतदान चाहिँ यसपालि मैले मात्रै होइन, यहाँका जनताले नै मतदान गर्दाखेरि टुरिस्ट उम्मेदवार भन्दा पनि स्थानीय उम्मेदवार लामो समयसम्म यही सङ्गठन यही क्षेत्रमा क्रियाशील रहेर जनताको सुख दुःखमा साथ दिएर हिँडिरहने उम्मेदवारहरूलाई नै यसपालि यहाँका जनताले मतदान गर्नुहुन्छ जस्तो लाग्छ मलाई, र हेर्नुपर्ने कुरा पनि त्यही नै हो।
धन्यवाद। मुद्दाको विषयमा नाम भनिदिनुहोस्।
मेरो लेखनाथ बुढा चाहिँ नि अब यहाँ अहिले राष्ट्र बचाउने कि राष्ट्र जलाउने भन्नेको ठुलो चाहिँ एउटा मुद्दा छ। अब हामीलाई जहाँसम्म लाग्छ यो 2 नम्बर क्षेत्रको आम जनताले चाहिँ राष्ट्र बनाउनेको पक्षमा मतदान गर्छन् जस्तो लाग्छ। जुन तपाईँको हिजो यहाँबाट जितेर गएको चाहिँ सभासदले हिजो एउटा चितवनमा गएर एउटा भाषण गर्नुभएको छ। यहाँ मैले 3-4 अरब बजेट ल्याएर चाहिँ मैले 2 नम्बर क्षेत्रलाई यस्तो यस्तो बनाएँ भनेर उहाँको हिजो चितवनमा हामीले एउटा भाइरल भएको भिडियो सुनेका थियौँ। तर हिजो जितेर गइरहेको चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब प्रतिनिधिले यो 2 नम्बर क्षेत्रको चाहे शिक्षा, स्वास्थ्य, तपाईँको भौतिक पूर्वाधार, खानेपानी कुनै पनि क्षेत्रमा अथवा विद्यालय, सामुदायिक विद्यालयदेखि लिएर कुनै पनि क्षेत्रमा उहाँले कुनै पनि भूमिका देखेको हामीले पाएका छैनौँ। र आम पब्लिकले जनताले चाहिँ अब अहिले स्थानीय चाहिँ उम्मेदवार उठ्नु भएको छ। अब लाग्छ हामीलाई राष्ट्र जलाउनेहरू भन्दा पनि संविधानको रक्षा र सार्वभौम सत्ताको रक्षाको लागि भोट चाहिँ सूर्यमा हाल्छन् होला जस्तो लाग्छ हामीलाई।
त्यस्तो लागिरहेको छ। तर राष्ट्र जलाउनका निमित्त भूमिका कसले निर्वाह गर्यो भन्ने कुरा पनि फेरि प्रश्न उठ्छ नि त सँगसँगै।
तपाईँको किनकि हामी कानुनसम्मत चाहिँ राज्यमा बसेको, तपाईँको कानुनसम्मत चाहिँ व्यवहारमा जो कोही गए पनि त्यो चाहिँ कानुनले र सरकार भोलि तपाईँ चाहिँ पत्रकार महोदय पनि त्यहाँ जानुभयो भने त कुरा त त्यही हो। तर कानुनसम्मत चाहिँ हामीले मान्ने हिसाबले हामी कानुन अनुसारै चले जस्तो लाग्छ है हामीलाई।
कानुन अनुरूप नै चले जस्तो लाग्छ होइन? किन हामी आएको? नमस्कार, स्वागत।
म मधु घोर्सेनी, म पनि स्थानीय नै हो।
हो,
चुनावको विषयमा चाहिँ त्यही हो। अब गत वर्ष चाहिँ टुरिस्ट नेतालाई जिताए यहाँका जनताले। अब खासै यहाँ त्यस्तो केही विकासका कुरा, पूर्वाधारका कुरा, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतमा त्यस्तो खासै केही उ छैन। हिजोदेखि चाहिँ यो क्षेत्र भनेको एमालेको उद्गम स्थल हो। यो अब चुनाव भन्ने टेक्निकल कुराहरू कहिलेकाहीँ हारिन्छ, जितिन्छ, तर पनि यहाँको समग्र विकासका विषयमा चाहिँ एमालेकै नेतृत्व हो, एमाले नै गरेको र भोलि पनि एमाले नै गर्छ, सबैले बुझेकै छन्। अब हाम्रो उम्मेदवार पनि अब एक स्थानीय हुनुहुन्छ, त्यो हिसाबले अब सबैले चाहिँ सूर्यमै मतदान गरेर स्थानीयलाई जिताएर स्थानीय विकासको लाई अगाडि बढाउने विषयमा हामी पनि ढुक्क छौँ र हामी उहाँहरूको जुन आम जनताको पक्षमा जहिले पनि हामी लाएर हिजो नि काम गरेकै हो, आज नि गर्ने हो, भोलि नि गर्ने हो, त्यही हो।
धन्यवाद यहाँहरूलाई। यहाँहरू त कार्यकर्तामा त मलाई भयो, तपाईँको पुग्यो भने थाहा भइसक्यो कि थाहा भइसक्यो कि यो फेरि उहाँको लिम किन हामी
सुन्नु, मेरो एउटा कुरो
होइन, मेरो नल्याउ, म एकदम अलग विचारधाराको मान्छे हो।
आएको?
म उहाँहरूको हो, उहाँहरू जुन हो त्यही हो, म पनि सिधै त्यही नै हो।
ए त्यही नै हो, त्यही भयो त सकिहाल्यो त।
म उही नभए त यहाँ आउँदै आएर बस्थेँ भने कुरै मिल्दैन थियो होइन।
बस्छ नि अहिले त कङ्ग्रेस, एमाले, रासोपा, माओवादी सबैसँगै बस्छन् नि अहिले त।
तपाईँ एमाले काङ्ग्रेस भए नि प्रतिक्रिया दिनु।
हजुर नमस्कार है, म चाहिँ शङ्खरापुर 2 को भोटर हो।
हो
शङ्खरापुर 2बाट हाल्छु, आखिर म यहीँको भोटर हो।
हो,
हामीले अहिलेको परिवेश माहौललाई हेर्दाखेरि हामीले मेन फोकस चाहिँ स्थानीयको हिसाबमा जानुपर्दा यहाँ अहिले माहौल मणिराम दाईको राम्रो छ। अब देश जलाउने बनाउने उ गर्ने भनेको कुरो यो आफ्नो आफ्नो पार्टीगत हिसाबको विचारधारा हो। जसले पनि राजनीतिमा अलग विचारधारा राख्न पाउँछ, पाउनु पनि पर्छ। हामीले समग्र रूपमा हेर्नु पर्दाखेरि अहिले यहाँ क्रेज एमालेको नै राम्रो छ है।
त्यो राम्रो छ अहिले त्यस्तो लागेको छ। हुन्छ, हस्, धन्यवाद। तर के तर भन्नुहोस्
तपाईँले हात मिलाउनु भयो, मैले छोडिनँ।
चिया खानुहुन्छ? चिया खाएर जानु।
चिया लिनुहुन्छ?
होइन, चिया खान्न। हस्, धन्यवाद यहाँहरूलाई सबैलाई धन्यवाद। हस्, त्यसो कि हामी मूल पानी अगाडि छौँ, थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। किन हामी यहाँको?
मेरो नाम आशिष काफ्ले।
आशिषजी, के छ चुनाव कतिको लागेको छ?
चुनाव अब लागेको छ, माहौल राम्रै छ, चलिराखेको छ।
गरमाइरहेको
जनताहरूमा एउटा उत्साह छ, उमङ्ग छ, ठिक छ, राम्रो छ, एकदम छ।
हो, उत्साह छ है, उमङ्ग नि छ।
अहिले उत्साह उमङ्ग सबै दुइटै छ। नयाँ पार्टीहरू आउनु भएको छ, के होला भन्ने एउटा उत्साह छ सबैलाई। त्यस्तै त्यही नै हो।
अब यो ठाउँको चाहिँ मुद्दा चाहिँ के हो?
यो ठाउँको मुद्दा भन्दा पनि सम्पूर्ण नेपालकै मुद्दा लगभग एउटै नै हो। हामीलाई विकास चाहिएको छ, भ्रष्टाचार विरोधी चाहिँ केही सरकारले, नयाँ आउने सरकारले केही गर्ला भन्ने आशा छ। यो ठाउँको पार्टिकुलर यो ठाउँको मात्रै भन्दा पनि सम्पूर्ण देशकै एउटा चाहना भनेको त्यही नै हो अहिलेको आजको डेटमा मेरो विचारले।
के सोचेर दिने हो? भोट दिँदै गर्दाखेरि मनमा दिमागमा के कुरा राखेर दिने हो?
मनमा दिमागमा हामीले एउटै कुरा राख्नुपर्ने चाहिँ के देखिन्छ भन्दाखेरि अब हिजोको दिनमा जे भयो कसो गरियो, हामीले नै भोट हालेर हरेक मान्छेलाई एउटा ठाउँमा पुर्यायौँ होइन, अब पनि त्यस्तो गल्ती नहोस् भन्ने कुरा चाहिँ सोच्नुपर्ने कुरा चाहिँ त्यही नै हो। हामीले
माहौल के हो यताको खासमा? जस्तो प्रतिस्पर्धामा थुप्रै छन् होइन?
यता पनि माहौल यो हाम्रो रासोपाकै देखिन्छ।
ए यता पनि भन्नुभयो त सिधा सिधा, अन्त कहाँ थियो?
भनेको देशमै त्यस्तो देखिन्छ, यता पनि त्यस्तै नै छ भनौँ।
यता पनि त्यस्तै छ होइन? हस्, धन्यवाद यहाँलाई धेरै धेरै। हामी थप प्रतिक्रिया जोड्छौँ। नमस्कार, तपाईँसँग कुरा गर्नु पर्यो। किन यहाँको
मसित के कुरा गर्ने मसित?
चुनावकै विषयमा के छ, कस्तो छ?
ए चुनावको विषयमा त्यस्तो हामीलाई त्यति याद छैन। चुनावको विषयमा ए हामीलाई चासो छैन, मतलब छैन।
चासै छैन, मतलबै छैन, केही लिनदिनु छैन,
छैन।
केही होला भन्ने लागेको छैन।
हामीलाई चुनाव भएर नि के भएको छ कोही यो चुनाव?
यो त आकस्मिक चुनाव हो।
हेरे यो आकस्मिक चुनाव, यो आकस्मिक चुनाव भएर नि
अँ अँ
अब एकतान्त्रिक शासन हुँदैन हेरे, एउटाले मात्रै जित्दैन।
अँ हो हो
अब यहाँ सबै पार्टीको चाहिँ नि आउँछ होइन, अब सबै पार्टीको आएछ नि उही खिचातानी सरकार,
हो अँ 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 तपाईँलाई एकदलीय व्यवस्था चाहिएको,
जस्तो छ त्यस्तै। एकदलीय व्यवस्था भए ठिक हो हामीलाई त, होइन निरङ्कुश के, अब निरङ्कुश के, अब
तपाईँलाई निरङ्कुश चाहियो, यस एकदलीय चाहियो, धेरै बहुदल चाहिएन।
एकदलीय चाहियो, बहुदल चाहिएन हामीलाई त।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। महिला आवाज जोडाउँ न अलिकति, तपाईँ बोल्नुहुन्न, युवाहरू नै ठिक छ। ल नाम भन्नुहोस् न तपाईँको, च्यानल त थाहा भइहाल्छ।
यो चाहिँ कुन च्यानल हो हाम्रो यो? साजन हो नाम, साजन।
साजन, के छ अवस्था?
चुनावको सोधिरहनु भएको छ।
चुनावकै हो, अरू त के हुन्छ अहिलेको अवस्थामा?
के हुनु, म त्यस्तो चासो लागिरहेको छैन, तर हेरौँ के हुन्छ भन्ने कुरा हो।
चासो छैन युवालाई नि, चासो छैन,
त्यस्तै त हो, मतलब आफ्नो काममा गइन्छ, त्यही त हो, भ्याइन्न हो,
कामकै चासो छ होइन?
त्यही हो।
के सोचेर भोट दिने हो?
तर भोट त घन्टीलाई हो सिधा, नो क्वेसन।
भोट त दिने होला नि त। ए के सोचेर? ल धन्यवाद भयो। अब के हो भन्ने कुरै आइसकेपछि यहाँसँग कुरा हेरौँ न थोरै। नमस्कार,
नमस्कार।
नाम भनिदिनु पर्यो।
नाम सानोमाया श्रेष्ठ।
अनि कतिको श्रेष्ठ होला यो पटकको चुनाव?
मलाई त राम्रो लाग्छ।
राम्रो लागिरहेछ।
लागेछ।
अनि माहौल कसको छ अलि बढी?
के त्यो माहौल भने म त बुद्धि
माहौल भनेको को कति तगडा छ, मजबुत छ होइन?
मलाई भन्न आउँदैन।
आउँदैन। अनि के सोचेर भोट दिने हो? भोट दिँदै गर्दाखेरि मनमा
अब के सोचेर हुनु, अब हामी पहिला मादलमा भोट हाल्थ्यौँ, अनि अब चाहिँ हामी हाल्दैनौँ, अब हामी घन्टीलाई हाल्ने हो।
ए अँ किन? ए सिधा सिधा कुरा रहेछ। त्यही भएर तपाईँले मुद्दा के हो यताउति भन्ने नबुझेर सिधा सिधा जान मन रहेछ तपाईँलाई। अनि यहाँको विकास निर्माण इत्यादिको चाहिने कुरा चाहिने के हो भन्न खोजेको, खासमा के गरिदिउँ भन्ने चाहना हो जितेर जानेले यो ठाउँका लागि?
अब जितेर जानेले अब युवा केटाहरू बाहिर नजाउन्, यहीँ रोजगार पाउन्, यहीँ दुःख गरेर खाउन्, बरु अर्काको देशमा गएर दुःख नगरून्, अर्काको गाली नखाउन्, अर्काको लात नखाउन्। म त्यति हो।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। हस्।